आज चाहिँ प्योर अर्ग्यानिक बिहा भयो साँच्ची नै है। तोङबा चलाउने त अब त हराइसक्यो नि है तोङबा चलाउने। Hi everyone, आज चाहिँ हामी बिहामा छौँ है।
कस्तो राम्रो देखिरहेको छ शान्ति लागि।
छ्या, नक्कल धेरै पारिरहेको छ। आज मैले साडी लगाएको हो, यता दिदी र मैले साडी लगाइरहेको छौँ। आज चाहिँ बिहा खानु आएको छौँ है हामी। यता मेरो निनीले चाहिँ काम गर्नु हुँदैछ। यता भर्खर मिलाउँदैछ सेटिङहरू हो। नन्दु दिदीको लागि एक कमेन्ट जाओस् है, लाइक जाओस् है। लुगाले रिस उठायो। हेलो गाइस, म चाहिँ तोङबा भएको जग्गामा आएको छु कि खाउँ कि नखाउँ हौ। राईको छोरी परिहाल्यो, सुब्बाको भान्जी परिहाल्यो, यता प्योर सुब्बाको छोरी परिहाल्यो। तोङबा चाहिँ खानुपर्ने हो कि नखानुपर्ने हो?
खानुपर्छ यो सुब्बाको हाम्रो के पो रीतिथिति हाम्रो यही हो, तोङबा मेन।
हो त, आफ्नो आफ्नो रीतिरिवाजलाई चाहिँ भुल्नु हुँदैन है साथी हो, होइन? सबै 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 भुलेर चाहिँ जानु हुँदैन है। नन्दु दिदी यहाँनिर खानुको लागि रेडी छ है तोङबा।
थालेको?
थालेको है अब हामी चाहिँ। जस्ट किडिङ है गाइस, हामी अहिले खाँदैन, खायो भने पनि भरे खान्छ होइन। तर खान्छु कि खाँदैन, टाउको दुखे जस्तै हुन्छ। खाने विचार छ
ट्राई गर्नुपर्छ नि, ट्राई गर्नुपर्छ नि त्यसै हाम्रो।
दामी छ अरे।
सधैँ खाने होइन, मत्तुइने होइन हामी हो, जस्ट ट्राई गर्छ हामी।
भरे बेलुका खानुपर्छ होला खायो भने पनि गाइस। यहाँ चाहिँ तोङबा रहेछ, उतापट्टि चिया छ हो, अलिक उतापट्टि खाना छ। अब तोङबा पनि देखाउँछु ल, कति बेसी भर्दो रहेछ। हाम्रो तोङबा हो, यो चाहिँ अर्ग्यानिक ढुङ्ग्रो भन्छ यसलाई चाहिँ। अनि यहाँ दिदीले चाहिँ भर्नु हुँदैछ तोङबा होइन। आज उहाँ चाहिँ, आज चाहिँ प्योर अर्ग्यानिक बिहा भयो साँच्ची नै है। तोङबा चलाउने त अब त हराइसक्यो नि है तोङबा चलाउने। यहाँनिर चाहिँ दिदीले हाल्नु हुँदैछ पानी हो। पिप्सिङ एक बिट्टा छ। अब तोङबा चाहिँ को कोले खान्छ, प्रशस्तै छ है। आज बिहामा आउनेहरूलाई चाहिँ अर्ग्यानिक ढुङ्ग्रो खानु पाउने रहेछ है।
देशी पाउँदैन अरे।
एक ढुङ्ग्रो अन्ली छिप्पेको होला नि त है, छिप्पेको भन्दा एकै ढुङ्ग्रोले लरक्कै हुन्छ। दिदीले कति मजाले लाउनु हुँदैछ यहाँनिर, हाम्रो ठुली दिदी हो। यहाँनिर पनि लाउनु छ दुईजना चाहिँ आज बारमा रहेछ अरे। तर हाम्रो आजको बिहाको बारमा चाहिँ एकदमै अर्ग्यानिक छ है ढुङ्ग्रो। वाचिपा खाँदैछु हो, यो चाहिँ तोङबासँग खानुपर्ने हो कि, तर अब तोङबा चाहिँ अहिले नखाउँ होला, दिउँसै छ हो, साह्रै खाइ पनि हिँड्दैन हो। वाचिपा खाँदैछु, वाचिपा मिठो रहेछ, मिठो लाग्यो। तोङबासँग खाने लायकको है। ब्यास छ्याक्कैसँग जडिया भन्छ ल। तोङबासँग खाने लायकको रहेछ वाचिपा चाहिँ। गाइस, अब भने चाहिँ खाना खाने पालो आयो होइन। जन्तीहरू अघि आइसकेको थियो। यो चाहिँ 10-11 बजीतिरको टाइम हो। अन्त प्रायः मान्छेहरू चाहिँ आइसकेको थिएन, गाउँको बोलाएको मान्छेहरू चाहिँ होइन। अनि काम गर्ने अनि नजिक नजिक गाउँकैहरू चाहिँ छिटो खाना खाएर चाहिँ बस्नु भनेर चाहिँ हामी पनि छिट्टै खाना खानु गएको थियौँ होइन। अहिले चाहिँ खाली थियो नि त, अहिले फेरि सबैजना निम्तो गरेको मान्छेहरू आउँदाखेरि चाहिँ प्याक हुन्छ भनेर चाहिँ हामी चाहिँ खाना खानुतर्फ लाग्यौँ। खाना पनि एकदमै मिठो थियो, पोर्क,
अब तोङबाको सुरु भइसकेको छ।
यस्तै त्यस्तै छ।
यता दाजु हुनुहुन्छ हो, कान्छा दाजु, यता मामा हुनुहुन्छ। मामाको छेउमा सुयेन, सुयेन तिमीलाई अब सबैले देख्छ, तोङबा खाँदैछ। सुयेन बाजेसँग बसिरहेको रहेछ। अनि यता हाम्रो कोपा हुनुहुन्छ। तोङबाको चाहिँ यहाँदेखि सुरु भएको छ है। जग्गा पनि दामी छ, ठुलो हो। यस्तो बसेर चाहिँ खानु हुँदैछ तोङबा। सो साथीहरू, यहाँ चाहिँ अब दिदीहरू हुनुहुन्छ है, यता हुनुहुन्छ दिदी हो। यहाँ अब दिदीको ढुङ्ग्रो, यो कृष्ण दिदीको ढुङ्ग्रो यता हुनुहुन्छ हो। नन्दु दिदीको त्यहाँनिर छ हो। भगवान् सरम पार्यो मलाई। यहाँ मै मान्छे जस्तै दियो। यता दिदीको आउँदैछ। ऊ अब दिदीको पनि आयो ढुङ्ग्रो होइन। दिउँसै ढुङ्ग्रो खाएर आज मार्यो।
बोजूलाई यहाँ एउटा।
अन्त यहाँ वाचिपासँग खानु।
अब यता निनी हुनुहुन्छ, भाउजू हुनुहुन्छ हो। यहाँको पनि आउँदैछ यहाँनिर। यहाँनिर छ।
सो एभ्रिवान,
अब हामी चाहिँ ढुङ्ग्रो खानु आँटेको छौँ। आँटेको होइन, अगाडि हाम्रो ढुङ्ग्रो आइसकेको छ हो। नन्दु दिदी खानु त एक सट।
यो चाहिँ हाम्रो सन्तानमा चाहिँ एउटा यस्तो छ कि मातिपछि सबै रुन्छ।
एक नम्बर रुन्ची हो, यहाँ छ माथि बसी रुने।
ल को गीता दिदी नमाथि हुन्छ।
यहाँ हेर, माथि बसी रुने मान्छे। ए यो नानु छ ऊ हाम्रो साइली।
काम गर्दैछ पर हो। यता दिदी हो। अब हामी चाहिँ बसेर खानु थाल्यो कि। मिठो रहेछ ढुङ्ग्रो हो, चुस्नु ल।
मिठो गुलियो।
ल यहाँनिर ढुङ्ग्रो चुस्नु हुँदैछ। ए सुब्बा र राईकोमा त हुनैपर्छ है ढुङ्ग्रो है।
जयहरू पनि चङ्खो गरौँ है, ढुङ्ग्रो चाहिँ रेडी गर्नुपर्छ यहाँ।
अन्त त त्यही त। अब म पनि चुस्नेवाला छु यहाँनिर। नन्दिनी खानु न तपाईँ। ए मान्छे अनुसारको ढुङ्ग्रो दिएको छ हामीलाई चाहिँ।
दामी है, मिठो रहेछ।
चुसेको पनि जस्तो लाग्दैन ल। यहाँ मलाई भिडियो गर्नु त।
तिमी पनि चुस न, मिठो रहेछ।
सरम लाग्दो। यहाँ हेर्नु न ढुङ्ग्रो चाहिँ गतिलो छ है मेरो यहाँनिर।
ज्वाइँ पनि गतिलै होला।
वा ढुङ्ग्रो त यत्रो A1 रहेछ नि, यति दामी रहेछ। वाउ, चुम्बेश्वरी यो ढुङ्ग्रो पकाउनेलाई।
मिठो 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 रहेछ।
ल गाइस, हामी चाहिँ ढुङ्ग्रोतर्फ लागेको आउनु।
ओ यहाँ देखाउनु नि।
गतिलो छ, यहाँ आउनु न हौ।
हाम्रो दिदी बहिनीमा चाहिँ नि माथि बेसी पुरा रुन्छ। ए यहाँ पनि छ एकजना रुन्ची ऊ।
म भन्दा बेसी त यो रुन्छ।
अहिलेसम्म म चाहिँ रुको छुइनँ है लु।
नन्दिदीको रुको देखेको छुइनँ।
प्रुफ चाहिँ यता मात्रै छ दुईजना।
को पर हौ?
मैले देखेको यता र यता चाहिँ।
म भन्दा बेसी त यो पो रुन्छ।
रुने सेले छुन्छ है। यहाँ राख्नु न, यहाँ हामी खाँदै। को दाजु? अब यता पनि हुनुहुन्छ, यता हाम्रो कोपाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ हो। चन्दा दिदी चाहिँ बिचरा खानु भ्याएकै छैन, काम गरेको गरेकै। अनि हुन्छ हाम्रो निन्नी र भाउजू हो, अनि दुईजनाले खानु हुँदैछ ढुङ्ग्रो।
भाउजू एकखेप चुस्नुहोस् न।
चुस्नुहोस् न ढुङ्ग्रो। अनि यहाँनिर हाम्रो जे दाजु हुनुहुन्छ विजय बुबु।
होइन गुलियो हुन्छ जस्तो पानी त।
यहाँनिर चाहिँ हामी चाहिँ अब बाङ्गे बजारमा छिरेको, अब हतपत निस्किँदैन होला है। बाङ्गे बजारमा छिरिसकेपछि अब हतपत उठाइ हुँदैन गाइस हो। गाउँले भाइहरूले पनि यहाँ खाँदै रहेछ हो ढुङ्ग्रो। कति मिठो छ ढुङ्ग्रो चाहिँ हो।
यो चाहिँ के भन्छ अलिक मामार्थी किनेको हो। अब एकछिनमा चाहिँ आधी बङ्गाको पातमा कोपा त जस्तोको त्यस्तै छ त है।
है।
कति वर्ष पुग्यो? हेलो
कोपा 80 नाङ्दै होला हौ।
ओइ इमित न मामालाई दिनु त नानी।
कोपाको निकालिदिएको न। हाम्रो माइला कोपा हुनुहुन्छ ल हौ, गएको गएको माइला कोपा र कान्छा कोपा हुनुहुन्छ। माइला कोपाले चुस्नु हुँदैछ ढुङ्ग्रो।
रहेछ, एकैचोटि भए पनि हुन्छ भन्दो रहेछ।
सो गाइस, अब चाहिँ तोङमा पनि अलिअलि चढे जस्तो छ। यता दिदीलाई हेर्नु लाल परी भइसकेको छ। यता हेर्नु न लाल परी भइसकेको छ हो दिदी।
अहिले चाहिँ अब अलिअलि भेट्दैछ।
अलिअलि हाँस्ने दबाई खाइसकेको छौँ हामीले हो। यता पनि लाल परी हुँदैछ अलिअलि हो। अहिले भरे भरेसम्म त लातो गाला भयो, हाँस उठेको हाँस उठेको हुन्छ होला।
बेसी त भएको छैन म। रातो रातो गाना हुँदैछ केटीहरू।
मात्दैछ अलिअलि।
धेरै नै हौ, धेरै रिङ्गाटा चाहियो क्या चन्दाले।
साँच्ची नै दबाई दिनु पुरा रातो भइसक्यो होला है। ठिकै छ ठिकै छ, तोङबाको कमाल है यति नभए।
अब चाहिँ हामी बेहुला बेहुलीलाई खदा लाउनु भनेर तल झरेको थियो होइन। अनि सबैजनाले गिफ्ट बोकेको थियो। मैले चाहिँ खदा मात्रै लगाएर कङ्ग्रेचुलेट गरेँ है गाइस। अनि त्यहाँदेखि फोटो पनि खिचिहाल्नु भनेर पोज पनि दिइहालेँ। अनि यत्तिकैमा ढोकली पनि गर्नुपर्छ अरे भन्यो। मलाई त केही पनि याद थिएन होइन। सो उनीहरूले पनि ढोक्यो अनि मैले पनि ढोक्नु पर्दो रहेछ गाइस। म त सरमले कस्तो रातै भएको नि त, हेर्नुहोस् त मेरो गाला रातो रातो भएर के भन्नु के भन्नु भएर निस्क्यो। अनि खदा लगाइसकेर आउँदाखेरि चाहिँ माथि डाइनिङमा हेर्दा चाहिँ मेरो आमा र छिमाहरूले चाहिँ माम खानुहुँदै थियो। माम खानुहुँदै थियो भन्दा मैले लिएर आएको होइन। यहाँनिर हेर्नु सक्नुहुन्छ कुलुङ्गे जेठा र माइलाको बुहारीहरू हुनुहुन्छ उहाँ तिनजना चाहिँ। सो मजाले खाना खानुहुँदैछ है गाइस। अनि कस्तो थियो के थियो भन्दै म चाहिँ बोल्दै थिएँ त्यहाँनिर गाइस।
गाइस म चाहिँ घर जाँदैछु, त्यहाँनिर सकेकै थिएन नि त हो। अन्त बसौँ भन्दा पनि तोङबा तानेको तानेकै भरे लट्ठु भइजान्छ भनेर डर लाग्यो नि त हो। एक्लै भागेर जाँदैछु घर। घर चाहिँ मेरो उतल हो होइन। यति मिठो तोङबा सकेको थिएन तोङबा चाहिँ नि, अझै आएको आएको थियो बलियो कि। म चाहिँ भागेँ डरले मात्छ होला भनेर नि। मजा आयो आज सन्डे, ठिक्कै बिहा पनि सन्डेको दिन परेछ हो गाइस, अनि त्यसले गर्दा चाहिँ एकदमै मजा आयो। सो म चाहिँ घरतर्फ लागेको गाइस।